जुनसुकै युवाले, जुनसुकै हाम्रा नेपालका चाहे देवी प्रतिभा हुन्, चाहे आयुष हुन्, चाहे अरू हाम्रा नेपालका युवाहरू हुन्, हाम्रा नेपालका युवाले बाहिर गएर राम्रो काम गर्छन् भने मेरो सम्मान छ,
यो जोडीलाई कसरी लिनु भएको छ तपाईँ?
एकदम राम्रो। मैले पनि पहिला सपोर्ट गरेको थिएँ, अहिले पनि गर्छु होइन। किन यो जोडी नेपालको एउटा केटाले, हिन्दू केटाले पाकिस्तानको एउटा मुस्लिम केटीलाई ल्याएर नेपालको भाषा सिकाउँदैछ, नेपालको गुन्यु चोलो लगाउन सिकाउँदैछ, हामीले सम्मान गर्ने हो नि। कोही अगाडि बढ्छ भने त्यो रिमान्य होइन क्या।
तर पछिल्लो समय कतिपयले हुन त हरेक ठाउँमा कुरा काट्ने अथवा उनीहरूको खुट्टा तान्ने एक खालको झुन्डले चाहिँ के आरोप लगाएको थियो भन्दै गर्दाखेरि पाकिस्तानकी मुस्लिम केटीले नेपाली हिन्दूसँग विवाह गर्न सक्दैन, यो केही समयको लागि उनीहरू भाइरल हुने एउटा प्रपञ्च हो, भोलि बिहान युज गर्छ, युज एन्ड थ्रो हुन्छ भन्ने खालको कुराकानी गरेको थिएँ।
हजुर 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 हजुर।
तर त्यो कुरालाई चाहिँ झुटो साबित गरिदियो क्या यो जोडीले, होइन?
अब यस्तो हो क्या, हाम्रा नेपालका कैयौँ केटीहरू पाकिस्तानीसँग लाग्यो, बङ्गलादेशीसँग लाग्यो होइन, इन्डियनसँग लाग्यो भनेर टोल बनाइन्थ्यो नि विदेशतिर। तर नेपालको केटीहरू अरूसँग लाग्न हुने रे, टोल बनाउनु हुने रे, हामीले नेपाली चेलीबेनी दिदीबहिनीहरूलाई, नेपालकी चेलीबेनी दिदीबहिनीहरूलाई बदनाम गर्नु हुने रे, अनि नेपालको केटाले बाहिरी केटी चाहिँ बिहा नगर्नु हुने हुन्छ।
हुने टोल बनाउनु खिसीचुगली गर्न हुने।
मन परेपछि लभ परेपछि त जहाँ कि पनि बिहा गर्न पायो, ठिक छ, भोलि बिहा गर्ला नि छुट्ला नि, उनीहरूको आफ्नो प्राइभेसी कुरा हो, कुरा नमिल्ला, चित्त नबुझ्ला, भाषा नमिल्ला, शैली नमिल्ला, फरक कुरा हो। तर एउटा नेपालको आयुषले नेपालकी एउटा चेलीलाई, नेपालकी चेलीलाई हामीले सम्मान गर्दा गर्दै, नेपालकी चेलीलाई हामीले सम्मान गर्दा गर्दै नेपालकी चेलीलाई बदनाम पनि गीत ल्याउन हुने, अनि एउटा आयुषले पाकिस्तानी केटीलाई बिहा गर्न नहुने हुन्छ। नेपालको एउटा केटाले त पाकिस्तानकी केटी ल्याएर भाषा सिकाउँदैछ, नेपालको कल्चर सिकाउँदैछ, नेपालको संस्कृति सिकाउँदैछ, राम्रो कुरा हो नि। ए हजुर सर,
त्यति मात्रै होइन सर, तिजका पूर्व सन्ध्यामा आउने गीतहरू विवादित बनेर पनि त्यति साह्रो भ्युज गएका छैनन्, तर उनी दुईटाले गीत निकालेको गीत 1 घन्टामै मिलियन, 2 घन्टामै मिलियन पनि गएको रेकर्ड तोड्यो क्या।
हजुर हजुर हो, यस्तो हो कि सर, राम्रो कुरा हो सर, राम्रो कुरा हो नि।
त्यो हिसाबले त्यो कसरी लिनुहुन्छ त्यो कुरालाई?
हामी नेपालीको बानी के भने नेपालका कुनै पनि युवा हुन्, अगाडि बढ्यो भने यसलाई कसरी खुट्टा तानेर गिराएर यसलाई बदनाम गराउने भन्ने यो चाहिँ हटाउँ के। ए बाबा हाम्रो युवालाई बढ्न देऊ के, बढ्या मान्छेले खुट्टा तानेर तल नझार के।
हटाऊ।
नेपालका युवाहरूलाई बढाऊ, बढ्न देऊ, बढेका छन् त, आयुष बढिरहेछन्, के ठुलो कुरा भयो। पाकिस्तानले चिनेका छन्, इन्डियाकाले चिनेका छन्, दुबई कतारकाले चिनेका छन्, ठिक छ त। नेपालको युवा चिनिनु नराम्रो कुरा हो, राम्रो कुरा हो नि।
राम्रो कुरा हो। तर यो गीत सङ्गीतको कुरा गरौँ सर, तपाईँ गीत सङ्गीतकै क्षेत्रको मान्छे हुनुहुन्छ, उनीहरूले निकालेको एउटा आफ्नै गीत 2 घन्टामा मिलियन क्रस गर्न पुग्यो।
हजुर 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 हजुर
त्यो एउटा पहिलो गीत सङ्गीतको क्षेत्रमा सायद पहिलो रेकर्ड पनि हो कि जस्तो लाग्दछ मलाई। मेरो गलत, म सायद गलत छैन भने अथवा यो कुरा गलत होइन भने त्यस्तो लाग्छ है हामीलाई चाहिँ।
हजुर।
त्यो कुरालाई कसरी लिनुहुन्छ? तिनको गीतमा न त विवादित शब्द छन्, न त विवादित म्युजिक छन्, न केही छन्, तर त्यहाँ गीत त चल्दो रहेछ नि त।
यस्तो हो क्या, उनको गीतको भ्युज भनेको नेपाली मात्रै छैन क्या, पाकिस्तानी पनि छ होइन, उसको ससुराली त पाकिस्तान हो, इन्डियन पनि छ, बङ्गलादेशीहरू पनि छ होइन। तर नेपालमा फेरि राम्रो गीतहरू मन पराउने दर्शकहरू पनि त छ नि। राम्रो तिजको गीत एउटा पाकिस्तानको, सुन्नु
सर हाम्रो विदेशीका कुराहरू छोड्नुहोस्, नेपाली भनी नेपाली नै उनका फ्यान फलोवर्सहरू यति डायर्ड फ्यान छन् नि सर, कुरो नगर्नुहोस्।
न, नेपालको तिज भनेको त हरितालिका तिज हिन्दूहरूको होइन, हिन्दूले मान्ने पर्व होइन। हिन्दूले मान्ने पर्व पहिलोपटक कुनै पाकिस्तानी मुस्लिम केटीले नेपालको आयुषसँग बिहा गरेर एउटा तिजको गीतमा अभिनय गर्छ भने स्यालुट हो नि त, करोडौँ भ्यू जानुपर्छ। मुस्लिम एउटा पहिलोपटक केटीले, पाकिस्तानको केटीले नेपाली केटासँग बिहा गरेर नेपालको तिजको गीतमा भिडियो बनाउँदा यतिको दर्शकले माया गर्नु कुन नौलो कुरा हो, राम्रो कुरा हो, असल कुरा हो। पहिला तपाईँको टिकटक लाइभ बस्दा रेकर्ड हानेको थियो, 2-2.5 लाख 3 लाख कतिले हेरेको थिए होइन। अहिले टिकटकमा पनि हेर्दा राम्रो काम गर्नेहरूलाई सम्मान गरौँ म त भन्छु। त्यो विवादी ल्याउने, त्यो टेम्पोरेरीको लागि लभ गरे हो रे, कहाँ पैसा कमाउन भाइरल हुनलाई, ए तिमीहरू सक्छौ भने गर न, कोही पाकिस्तानी अरू केटीलाई पट्याएर देखाऊ, तिमीहरू देखाऊ, कोही तिमीहरू सक्छौ भने कोही इन्डियन केटीहरूलाई पट्याऊ, कोही डक्टरलाई पट्याऊ, कोही पाइलटलाई पट्याऊ, कोही इन्जिनियरलाई पट्याऊ, ए बाहिरकी विज्ञ केटीलाई नेपालमा ल्याऊ न, के कौन सा ठुलो कुरा हो र, राम्रो कुरा हो नि।
प्रमोसन गरौँ, गर देखाऊ, एलिजे र आयुष जस्तो देखाऊ, गरेर देखाऊ, पट्याऊ।
बाहिरकी विज्ञ केटी, पढालेखा केटीहरू, केही गर्छु भन्ने केटीहरूलाई ल्याऊ न, बिहे गर न, के कौन सा ठुलो। ए बिहे माया भन्ने हुँदैन कि, त्यो जोसँग पनि बस्न सक्छ क्या, जोसँग पनि माया बस्न सक्छ, जोसँग पनि बिहे हुन सक्छ क्या। यस्तो कुरामा हामीले त्यो सोच्ने होइन क्या।
डाहा गर्ने होइन क्या, अर्काको कुरा किन काट्ने नेपाली समाजले भन्ने कुरा।
हो यस्तो कुरा। अब आयुषलाई कुरा काट्ने, आयुषको नराम्रो भन्नेहरू सक्छौ तिमीहरू गर न त, ल करोडौँ भ्युज कमाउन सक, टिकटकमा लाखौँ फलो बनाउन सक्छौ सक, किन कुरा काट्नु भने एउटा केटाले गरिरहेछ, बढिरहेछ, अगाडि गर्दैछ, समाजसेवा पनि सानोतिनो गर्दैछन्, कसैले देशै लुट्यो त यहाँ केही भएन।
कसैले नेपालकी नारीलाई दुबई र बम्बईमा इन्डियामा बेचे त यहाँ केही भएन, खुलेआम हिँडिरहेछन्। नेपालको निर्मला पन्तको बलात्कारी अहिले खुलेआम हिँडिरहेछन्, मान्छे मार्ने खुलेआम हिँडिरहेछन्। नेताले करोडौँ पैसा लुटेर खाएर देशलाई गरिब बनाएर हाम्रो टाउकोमाथि लाखौँ ऋण पुर्याइसके त उनीहरूको कुरा काट्दैनन्, उनीहरूका समर्थक छन्, उनीहरूका झोले छन्। तर एउटा केही गर्दै गरेको एउटा केटाले पाकिस्तानी केटीलाई बिहा गरेर नेपालमा ल्याएर तिजको साडी लाउँछ, नेपालको भाषा सिकाउँछ, नेपालको कल्चर ड्रेस लाउँछ त के टाउको दुख्यो?
अचम्म लाग्दो कुरा होइन?
एकदम एकदम नेपाली भनेको हामी बेरोजगार भएर कुरा काट्न काम पायो हो। हामी केही काम नपाएर अर्का कुरा काट्ने के, आफ्नो छोरीले के गरिरहेको हुन्छ थाहा हुन्न, अर्का छोरीले के गरिरहेको छ बढी चासो, आफ्नै छोरी के गरिरहेछ थाहा हुन्न, अर्काकी छोरीले चाहिँ के गरे त्यो चाहिँ बढी चासो राख्ने हामी हौँ क्या नेपाली।
हुन्न। आफ्नो प्रगति भन्दा पनि अर्काको
प्रगति गरेर त्यो एकदमै त्यो आफू के गर्ने आफू कसरी बढ्ने थाहा छैन, अरू बढायो त्यो रिस मानेर खुट्टा तानेर तल झारेर नाङ्गे झार बनाउने, त्यो पावर लाएर जेल कोच्ने हो कि पावर लाएर बलात्कार केस हाल्ने हो कि पावर लाएर हतगडी लाउने हो कि पावर लाएर पैसा लुट्ने हो कि पावर लाएर कोही दुई चार मान्छे लाएर कुटाउने हो कि, मान्छे यहाँ यस्तो छ क्या हाम्रो। ए बाबा, हाम्रा युवाहरू विश्वका टप युनिभर्सिटी टपेका छन्, विश्वका टप कृषिमा, अनुसन्धानमा, वैज्ञानिकमा, पाइलटमै हेर्नुहोस् होइन, वर्करमै हेर्नुहोस् क्या, हाम्रा युवाहरू नेपाली, हामी वीर गोर्खालीका युवाहरू विश्वको कुनै पनि देशमा गएर हामी कम छैनौँ क्या। अनि हाम्रा युवाहरूलाई नचिन्ने, हाम्रा युवाहरूको तागतहरूलाई नचिन्ने, अनि हाम्रा अगाडि बढिरहेका केही केटाहरू, केही बढाउन्, केही दाजुहरू बढाउन्। एकजना त्यो विश्वको सबैभन्दा महँगो बाइक चढ्ने दाईको मैले भिडियो हेरेको थिएँ, उसको कमेन्टमा गएर पनि गाली गरिरहेछन् भने ए दाई हो, विश्वको सबैभन्दा महँगो बाइक चढ्ने नेपाली दाई, गोर्खाली दाई हुनुहुन्छ, हाम्रै नेपालको दाई भिडियो बनाउनुहुन्छ, नेपालको झन्डा बाइकमा राखेका छन्, हामी त प्राउड फिल गर्ने हो, सक्छौ तिमीहरू चढ न बाइक होइन।
गर्छ है, छोड्नु चाहिँ कतै पनि नछोड्ने अनि
हाम्रा अगाडि बढेका नौजवान हो, चाहे अमेरिकामा बढोन्, चाहे इन्डियामा बढोन्, चाहे पाकिस्तानमा बढोन्, चाहे त्यो हाम्रा युवालाई बढ्नेहरूलाई म स्यालुट गर्छु ल।
भनेपछि त्यसलाई डाहा गरेर गाली गरेर के चाहिँ पाउँछ हौ? उसको क्षमताले गर्यो नि। अनि
हाम्रा युवाहरू विश्वमा हरेक ठाउँमा गएर तहल्का हानेका छन्, तिनीहरूलाई स्यालुट गर्ने हो क्या।
हजुर
हाम्रा युवाहरूलाई खुट्टा तानेर तल झारेर आफूभन्दा तल कसरी बनाउने त्यो सोच्ने हामी नेपालीको बुद्धि त्यो छ क्या। हामी सोचौँ क्या, हाम्रा नेपालका नारी हुन्, युवा हुन्, वैज्ञानिक हुन् होइन, चाहे पत्रकारै हुन्, चाहे खेलाडी हुन्, हामी सपोर्ट गरौँ क्या, हामी अगाडि बढाउँ क्या, उनीहरूको राम्रो कुरा गरौँ क्या। नराम्रो कुरो पाएर एउटा अनुसन्धान गरेर गर्लफ्रेन्ड कहाँ छ, बोयफ्रेन्ड कहाँ छ, कतिजनालाई छोड्यो, कतिसँग बिहा गर्यो, कतिसँग सुत्यो, कतिको पैसा खायो, अनुसन्धान गरेर खोजेर त्यो कसलाई फोन गरेर नाङ्गे झार बनाउने यो छोडौँ के, पोजिटिभ सोचौँ के, बढ्न दिउँ।
छोडौँ।
ए बाबा, हाम्रा अगाडि युवा बढेका हाम्रा युवाहरूलाई, हाम्रा केटाहरूलाई बढ्न दिउँ के, प्रोत्साहन गरौँ के।
ल हामी कार्यक्रमको अन्तिमतिर छौँ पदम सर होइन? अब तपाईँ यतिखेर तपाईँले हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
हस्, मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।